बुढा नानी डाक्टरी नानीलाई बोलाइन ल्याएछु मैले।
ठिकै छ, ठिकै।
ओहो, नमस्ते नानी, माथि सातराईसम्म नमस्ते छ। यो मेरो बुढा अहिले भर्खरै चबीको मेला जाँदा जाँदै उ त्यो कुन चुन क्या भयो बिरामी भइया ओए बाँच्दैन क्या।
हाम्रो ठुलो मम्मीलाई मैले देखेर यी। ऊ पर हाम्रो मम्मी पनि आउनु हुन्छ। यी हाम्रो मम्मी हेर पारी।
दुई हप्तै आधा भएको नानी, दुई हप्तै आधा।
हेर यहाँनिर ऊ। हेर, हाम्रो ठुलो मम्मी। यी हाम्रो ठुलो मम्मी यहाँ माथि हुन्छ।
हस्
मम्मी आउनु हुन्छ।
हस् हस्।
यता आउनु यार।
नानी हो त यो बट्टाले त हस्याउ हस्याउ कुन्नबाट हुन्छ भन्छ त, कुन्नबाट हस्याउ हस्याउ आउँछ र नानी।
होइन आमा, बिचरा गाह्रो भएर भन्नुभएको हो।
यता बस्नुहोस् नानी, ना बिरामीलाई बिरामी बसालौँ, बट्टा बस। लोटाउला लोटाउला लोटाउला। अब ल छिटो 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 नानी, उपरलाई छिटो गर्नु पऱ्यो डाक्टरी नानी।
साँच्चीकै डाक्टर हुनुहुन्छ नि फेरि।
ओइ जय बाँच्दैन क्या बट्टा त नानी तयारी गर बा।
नर्स हुनुहुन्छ, मतलब यहाँ काम गर्नुहुन्थ्यो। साँच्चीकै डाक्टर नि? मतलब यहाँ काम गर्नुहुन्थ्यो कि यहाँले।
नाइ नाइ सन्चो हुन्छ बट्टा, सन्चो हुन्छ।
बाको नाम के हो?
बाको नाम बनमुसा।
ओ सासुआमा, के गर्नुभएको तपाईँले?
ए यो त को म त अर्की डाक्टरी भने त मेरो त नक्कले बुहारी पो रहेछ। ए
के भएको छ र बुवालाई? बुवालाई केही भएको छैन, तपाईँले नाटक गर्नुभएको छ आमा।
कन्नबाट यहाँ कन्नबाट स्याइस्या हुन्छ के अरे चुप्ला अनि लट्ठी यी कन्नबाट स्याइस्या भइहाल्छ मेरो बुढालाई।
होइन आमा, यो तपाईँको सबै नाटक हो। सासु ससुरा सबै राम्रा छन्, बुहारीले औषधि गरिदियो भनेर भन्नुभयो होला, म गर्दिनँ।
ए आमा, यहाँ बिरामीको छेउतिर हल्ला नगर्नु, उता पर गएर बस्नुहोस् त तपाईँहरू।
छ त एउटा नक्कलिया बुहारी छ। अब यो बुनमुसा बटालाई झट्ट जोगाइदियो, अरू मलाई केही फाँदैन। ओहो
त्यो डाक्टरनीको हुनुहुन्छ क्या भने?
ओहो।
हुनुहुन्छ क्या? त्यो अलिअलि के हुनुहुन्छ
लामो सास फेर्नुहोस् त।
आउँछ भएको छ दिदीले।
हजुर बाबु।
यिनीहरू दिदी हेर न। मोटेर ऊ।
छिटो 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 गराउने छिटो।
मान्छे? कसलाई? कम्ती राम्रो मान्छे पहिला। पर्बिन दिदी, कान्छी दिदी।
कति चकचक यिनी बट्टा यो अहिले उहिलेको त यिनी त मर्नु थिए। औषधि गर्ने बेला चक्कर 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 झन् दिन्छ कुन्नु। कन्नबाट गएको मेरो यहाँ हस्याउ हस्याउ कन्नबाट हुन्छ भने।
कोही बेला हुन्छ।
ए आमा, बुवालाई यस्तो धौ भने तपाईँ चक्कमक्कै किन गर्नुहुन्छ? औषधि गरिदिनुहोस् या तपाईँ अलि यता आउनुहोस् आमा। तपाईँ
चुरुट खाँदैनन्, हल्का हल्का कोदाको रक्सी खान्छन् बट्टा, नखाइ सक्दै सक्दैनन्।
अलिकति धेरै हो, हल्का त होइन होला, नढाँट्नुहोस्। होइन, हल्का होइन।
थोरै दिन्छु डाक्टरी नानी, म थोरै मस्तै खान्दिनँ।
बाको छातीमा अलिकति समस्या देखियो। बालाई चुरोट खानुहुन्छ भने चुरोट खान नदिनु, रक्सी बिल्कुल पनि कति नदिनु। यस्तो अवस्थामा गाह्रो हुन्छ, फेरि यस्तै खुवाउनु भयो भने बाको ज्यान जान सक्छ।
त्यही त नानी, मैले भनेको आमाले कति मान्नु न, घरै पादिनुहुन्छ, खाऊ बच्चा खाऊ भन्ने, दिनकै बनाउने खाना दिने। म त औषधि गर्दिनँ, अब यही सासूले गर्छ।
ए कस्तो गसी बुहारी हो रे नानी, म कसरी बचाउन नि पो यो
उता आउनुहोस् फेरि।
झन् विदेशमा म जन्म।
ए आमा सुन्नुहोस् त, यो पर्चा लगेर 3 नम्बर कोठामा जानुहोस्, त्यहाँ गएर एक्सरे गर्नुहोस्, अनि ब्लड चेक गरेर आउनुहोस् है। अनि रिपोर्टमा के लेखिन्छ त्यस्तो थाहा हुन्छ है।
हुन्छ हुन्छ बट्टा त 3 नम्बर कोडो होला कता नानी?
यिनी नक्कले साटु यिनी
टेकबहादुर केसी भाइ कहाँ हुनुहुन्छ? तुरुन्त यहाँ आउनुहोस् है टेकबहादुर केसी भाइ।